स्वतन्त्र पत्रकार अर्घाखाँची.com ब्युरोका प्रमुख आदरणीय हाम्रा अतिथि डिआरजी सुमनज्यूलाई यहाँ आएर आजको यस कार्यक्रममा निर्वाचित हुनुभएकोलाई शुभकामना तथा आफ्ना विचार राखिदिन अनुरोध गर्न चाहे डिआरजी सुमनज्यू।
धन्यवाद। नेपाल भारत बस व्यावसायिक महासमितिको दोस्रो महाधिवेशन उद्घाटन समारोहमा अध्यक्षता गर्नुभएका कार्यक्रममा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, आयोजक समितिका सम्पूर्ण सदस्य, पदाधिकारी, यस विभिन्न समितिहरूमा आबद्ध सेयर होल्डर सदस्य र सम्पूर्ण उपस्थितहरूमा अर्घाखाँची.com ब्युरो प्रमुख र स्वतन्त्र पत्रकारको तर्फबाट स्वीकार्नुहोस् एकमुष्ट नमस्कार। हामीहरू यति बेला 24 घन्टाको यात्रा पछाडि स्पेसली गरेर यसै कार्यक्रमका लागि नेपालबाट निमन्त्रणा गरेर हामी यहाँ आएका छौँ र यहाँ निमन्त्रणा गर्ने आयोजक टिमलाई हामी एकमुष्टमा फेरि पनि सम्मान व्यक्त गर्दै अहिले भर्खर मात्र निर्वाचित भएको एउटा नयाँ टिम छ। यो टिमले इतिहास रच्ने छैन, इतिहास रच्नेछ। हामीहरूले कुनै पनि समिति इतिहास रच्नका लागि र कसैले लेखेका किताब टेरेर पढेर बसिरहने समय होइन। अब आफूले किताब लेख्नका लागि काम गर्नुपर्ने समय आएको छ। त्यही काम पक्कै पनि यो टिमले गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। अर्घाखाँची.कमलाई भारतबाट विभिन्न ठाउँबाट चल्ने ट्राभल एजेन्सीहरूले माया गर्दै आएको छ। मायाको साथसाथमा हामीले पनि गर्न सकेका कामहरूलाई आफ्नो तरिकाबाट सहयोग गर्दै आएका छौँ र सहयोगको अर्थ हामीले गलत गरेकोलाई सही छ भनेर सहयोग गरेका छैनौँ र गर्दैनौँ पनि, यो हाम्रो प्रतिबद्धता पनि हो। तर तपाईँले सही गरेको चिजहरूलाई बाहिर ल्याउनका लागि चाहे तपाईँले सेवा गर्नुभएको छ, कोरोनाको बिचमा पनि तपाईँहरूले कसरी हुन्छ राति दिन नभनेर छुट दिएर हुन्छ अथवा कसरी बसालेर हुन्छ, तपाईँले नेपाल उधार्नुभयो, त्यो अत्यन्तै राम्रो विषय छ। विशेष गरेर भारतको चण्डीगढ, जलन्धर, लुधियाना र हिमाचलका धेरै ठाउँहरूमा अर्घाखाँची.कमकै अनुरोधमा, यद्यपि मेरै अनुरोधमा पनि तपाईँले धेरैको उद्धार गर्नुभएको छ। अत्यन्तै सम्मानित विषय हो र म भारत, विशेष गरेर भारतमा रहेका ट्राभल एजेन्सीसँग नजिक रहेको र परराष्ट्र मामिला सम्बन्धी अलिकति चासो राख्ने भएको व्यक्ति पनि भएको कारणले गर्दा यो थोरै समयमा भारतसँग जोडिँदै गर्दा म यहाँ कसैको व्यक्तिगत नाम लिन चाहिँ चाहिनँ, किनकि धेरैको मन आओस् भन्ने हुन्छ, सबैको नाम छुट्न सक्छ। तसर्थ सम्पूर्ण ट्राभल एजेन्सीका व्यक्तिहरूलाई एकमुष्टमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ बच्चा जन्मिएको छ, बच्चा 2 वर्षको भयो, यानि कि दोस्रो अधिवेशन भनेको 2 वर्षको हो र पहिलो वर्षमा त बच्चालाई कपडा चाहिँदैन थियो, तसर्थ जसरी तसरी आमाले धान्यो र अब भयो दोस्रो वर्ष। दोस्रो वर्षको समयमा अब बुवाले कपडा किनिदिन सक्छ कि सक्दैन, बच्चालाई खेलाउनका लागि किन सक्छ कि सक्दैन। अब बच्चाको न्वारनको पछाडि चाहिँ हुने त काम त भइसकेको थियो, न्वारन त एक वर्ष पहिले भएको थियो। अब यसलाई स्कुल भर्नादेखि लिएर विश्वविद्यालयको भर्नासहित विश्वको एक नम्बर सफल व्यक्ति बनाउनका लागि अब यो समितिलाई मुख्य जिम्मेवारी भएको संस्था दर्ताका लागि आएको छ भन्ने मैले बुझेको छु, सुनेको छु र यही सुने अहिले र मलाई लाग्छ यो टिमले यो गरेरै देखाउनेछ। र आगामी दिनमा पनि हामीले गर्नुपर्ने सहयोग सबैलाई त्यति नै गर्नेछौँ जति हामीले गर्दै आएका छौँ र अझै तपाईँहरूले साथ दिनुभयो भने हामीले दिनेछौँ। र कता कता सुन्न आउँछ ट्राभल एजेन्सीहरूले लुटे, सुन्न आउँछ कता कता ट्राभल एजेन्सीले बिचमा ठगे, तर हामीसँग ठोस प्रमाण नभएको कारणले गर्दा हामीले यही हो भनेर भन्न सक्दैनौँ। तर मैले पनि नेपालमा भन्ने गरेको छु, यदि तपाईँ कुनै व्यक्तिको दुश्मनी छ भनेर दुश्मनी उसै व्यक्तिको दुश्मनी हुँदा संस्थालाई नपोल्नुहोस्। कुनै व्यक्तिसँग स्पेसल छ भने व्यक्तिसँग पूर्वाग्रही गर्नुहोस्। तपाईँ हामी फुट्यौँ भने भाइ लुटे गवा, भाइ फुटे गवा लुटे। जब हामी छुट्टिन्छौँ दुनियाँले हामीलाई हेप्न सुरु गर्नेछ। तसर्थ सम्पूर्णलाई म जुट्नका लागि आग्रह गर्न चाहन्छु। म धेरै बोलिनँ, बोल्न पनि उपयुक्त होइन र अब।
र नवनिर्वाचित टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै मलाई यहाँसम्म आउनका लागि प्रत्यक्ष रूपमा 24 घन्टाको ट्राभलमा साथ दिनुहुने बाबुराम घिमिरेलाई धन्यवाद दिन चाहन्छु र यहाँको लागि स्पेसल निमन्त्रणा गरेर यहाँसम्म पुर्याउने मलाई यस महासमितिकै निवर्तमान अध्यक्ष भन्नुपर्छ। अब मैले ओम प्रकाश पलिया र सिङ्गो आयोजक टिमलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दै म पनि माइक्रोफोनलाई बदल्न चाहन्छु। सबैलाई बधाई, धन्यवाद।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो अर्घाखाँची.com ब्युरोका प्रमुख बिआरबी सुमनजी।